Good morning DXN.
दिन चाहन्छु। र डिएक्सनको सिस्टममा चाहिँ म 5 वर्षदेखि छु भने इराकमा धेरै अलिकति धेरै त्योभन्दा पनि धेरै लामो समय भइसकेको छ। एउटा बन्द कोठामा बसेर पनि हामीले डिएक्सन गर्न सकिन्छ भनेर चाहिँ म आफै हो इक्जाम्पल होइन। हामी धेरैजना हुनुहुन्छ इराकमा, तर पनि धेरैजनाहरू चाहिँ अहिलेसम्म डिएक्सनलाई चिन्नु सक्नु भएको छैन। हामीले अहिले डिएक्सनमा आबद्ध भइसकेपछि मैले धेरैजना दिदीबहिनीहरूलाई भेटेँ होइन, धेरैजनालाई डिएक्सनमा आबद्ध गराएँ। तर अहिले चाहिँ डिएक्सनमा टिक्न सक्छ जसले चिन्नु सक्नुहुन्छ, जसले प्रोडक्ट खाइसकेपछि त्यो प्रोडक्ट के हो भनेर चाहिँ त्यो कुराहरू थाहा भइसकेपछि चाहिँ हामी डिएक्सनमा टिक्न सक्दो रहेछ होइन। धेरैजनासँग ऊ भइराख्दा पनि म धेरै भूमिका नबाँधिकन मेरो आफ्नै प्रेजेन्टेसनबाट मैले आजको विषयवस्तुतिर नै जान चाहन्छु। सम्पूर्ण हजुरहरूले सुनेर साथ दिनुहोला। म पक्कै पनि आज यस मिटिङमा चाहिँ सिकाउन आएको होइन, म आफै सिक्न आएको छु। र धेरै कुराहरू हाम्रो लिलबहादुर सरले पनि भनिसक्नुभयो, धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। हामीले चाहिँ डिएक्सनमा मात्रै नभएर धेरै कुराहरू डिएक्सनमा आबद्ध भइसकेपछि मैले धेरै कुराहरू चाहिँ सिक्ने अवसर पाएको छ। यो भनेको एउटा विश्वविद्यालय हो डिएक्सन क्षेत्र भनेको चाहिँ। स्क्रिन सेयर भएको छ नि सर? विमल दिदी, स्क्रिन सेयर भएको छ?
हजुर म्याम, भइरहेको छ।
अवचेतन मन को शक्ति भन्ने मैले यो प्रेजेन्टेसन बनाएको छु। अब हुन्छ नि होइन, प्रोडक्टको विषयमा पनि धेरैजनाले भन्नुहुन्छ, मार्केटिङ प्लानहरूको विषयमा पनि धेरैजनाले भन्नुहुन्छ। हामीले साँच्चीकै हामीले दिनभरि बिहानदेखि बेलुकासम्म चाहिँ के सोच्दैछ त होइन, हाम्रो दिमाग मनलाई चाहिँ हामीले के खानेकुरा खुराक के दिएको छ त भन्ने विषयमा मैले यसमा स्पष्ट रूपले दिन नसके पनि हजुरहरूले एक दुई शब्द यो हुन्छ नि मैले लेखेको टुक्का टुक्का जोडेकोबाट केही न केही पक्कै पनि बुझ्नुहुनेछ। र मलाई जसले यो क्षेत्रमा आबद्ध गराइदिनु भयो, मेरो स्पोन्सर नगेन्द्र थापा सर हुनुहुन्छ, मेरो दोस्रो जन्मदाता भनेर उहाँलाई म सधैँभरि सम्मान गर्छु र उहाँकै कारणले म जन्म छु। र जसले डिएक्सनमा आबद्ध गराइदिनु भयो उसकै कारणले मात्रै पनि हामी डिएक्सनमा हुँदैनौँ, किनभने सधैँभरि उहाँहरूले डोर्याएर हामीलाई हिँड्ने कुरा हुँदैन। र यो डिएक्सनमा आबद्ध भइसकेपछि मलाई धेरै लामो समय लागेर चाहिँ म डिएक्सनमा आबद्ध भएको हो। र आबद्ध भइसकेपछि मैले एक बच्चा छोडेर पैसाकै कारण परदेशिनु परेको त्यो दिनलाई मैले सम्झिसकेपछि डिएक्सनमा पनि एक महिलाले पनि हामी पैसा कमाउनु सक्दो रहेछ, बालबच्चाको लागि चाहिँ हामीले घरमै बसेर बच्चासँगै पनि कमाउनु सक्ने रहेछ भनेर मैले यो क्षेत्रलाई चाहिँ एकदम मनभित्रैबाट विश्वास गरेर चाहिँ म यो क्षेत्रमा आबद्ध भएको हो। भए राखेको छ मैले यहाँ। जस्तै हामी डिएक्सनमा आबद्ध भइसकेपछि कम्पनीप्रति भए होइन, कम्पनी विश्वास लाग्ने हो कि होइन, हामीलाई फसाउने हो कि, त्यस्तो हामीलाई धेरैजनाले भन्नुहुन्छ नि त, यो कम्पनीले फसाउँछ हामीलाई, हामी त 10 वर्ष पहिलादेखि नै हामीले चाहिँ डिएक्सनको प्रोडक्ट खाएको छु, यो त मलाई थाहा छ भनेर भन्नुहुन्छ नि त कतिजनाले होइन। त्यो उहाँले वास्तवमा डिएक्सन कम्पनी हो भनेर बुझ्न नसकेर चाहिँ उहाँले त्यो भन्नुभएको हो कि प्रोडक्ट प्रति भए होइन, हामीलाई चाहिँ यो प्रोडक्टले काम गर्दैन, यस्तो महँगो भनेर हामीलाई धेरैजनाले भन्नुहुन्छ नि त। यी कुराहरूलाई मैले जोडेको छु यहाँ। अपलाइनप्रति भए उहाँहरू मैले पनि भनेको थिएँ, हजुर मलाई फसाएर पैसा कमाउने धन्दामा लाग्नु भएको छ भनेर मैले आफ्नो अपलाइनलाई म आफैले भनेको थियो। हस्पिटल पनि बन्द गरे हुन्छ, यो प्रोडक्टले काम गर्ने भएको भए किन चाहियो त्यो भनेर मैले त्यो उहाँलाई भनेको थियो। मार्केटिङ प्लानमा हामीलाई त्यो प्रति पनि भए हुनसक्छ, हुँदैन कि हरेक कुरामा नेगेटिभ के हामी गर्न सक्दैन, हुँदैन होइन। थोरै पढ्नु धेरै सोच्नुहोस्। हामीले धेरै कुराहरू यो चाहिँ के भइरहेको रहेछ यसलाई, धेरै कुराहरू चाहिँ हामीले धेरै आफै धेरै बोल्छ कि होइन। पढिसकेपछि नि त्यो सर एउटा बुकसँगै म चाहिँ बिहान उठिसकेपछि पहिला मनतातो पानी पिउँछु होइन, त्यसपछि योगा गर्छु सधैँभरि। त्यो चाहिँ घरमा हामी महिलाहरू उठेर कुच्चो लाउने जस्तै दैनिकीमा राख्नु पऱ्यो कि हामीले एक दिन मात्रै गर्ने होइन, एक महिना मात्रै गर्ने होइन कि दिनकै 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 गरेपछि हरेक कुरा चाहिँ त्यो हाम्रो मन मस्तिष्कमै चाहिँ त्यो हाम्रो दिनको दैनिक कुच्चो लाउने हामी महिलाहरूमा कुच्चो लाउँछन् त्यस्तै हुन्छ कि। त्यसैले थोरै पढ्नुहोस् धेरै सोच्नुहोस्। मतलब हामीले एउटा बुक एकै दिनमा पढ्ने होइन कि एउटा बुकलाई चाहिँ बरु एक एक पाना पढ्ने होइन, दुई पाना पढ्ने, त्यो भित्र के रहेछ त, त्यहाँबाट हामीले सिकेर जिन्दगीमा के चाहिँ परिवर्तन गराउन सक्ने रहेछ त भन्ने कुराहरूलाई चाहिँ हामीले एकदमै त्यसमा फोकस गर्नुपर्ने हुन्छ। कतिले चाहिँ अपलाइनले बुक पढ्नु भनेर दिएको हुन्छ, सर पढेपछि मैले सक्यो भन्नुहुन्छ कि, अनि वास्तवमा त्यसपछि लास्टमा गएर कतिलाई मैले क्वेसन पनि गर्छु कि यति पेजमा के छ भनेर सोध्छु कि म, अनि त्यतिखेर भन्नै सक्नु हुँदैन कि। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले धेरै कुराहरूमा एकदम ख्याल गर्नुपर्ने हुन्छ। कम बोल्ने, धेरै सुन्ने। हामी एकदमै धेरै बोल्छौँ, कम सुन्छौँ। अरूले भनेको कुरा हामी सुन्नै चाहँदैन, किनभने हामी मात्रै बोल्न चाहन्छ कि जो कोही पनि। त्यसैले गर्दाखेरि हामीले यो कुराहरूलाई एकदमै ख्याल गर्नुपर्ने हुन्छ। राम्रो सोच विचार बनाउनु पर्ने हुन्छ। हामी डिएक्सनमा आबद्ध भइसकेपछि कसरी बनाउने, फुलमा पानी हाले जस्तै हुनु पर्यो कि हाम्रो दैनिकी। अघि मैले भने जस्तै घरमा कुच्चो पनि एक दिन लगाएर हुँदैन, बिरुवा रोपिसकेपछि त्यो बिरुवालाई हुर्काउन पनि एक दिन पानी हालेर त हुँदैन नि। मतलब हामी डिएक्सनमा आबद्ध भइसकेपछि जोइन भएर म प्रोडक्ट खाएर स्वास्थ्य हुन्छ भनेर आउनु भएको छ कि डिएक्सनमा एक लिडर बन्छु भनेर आउनु भएको छ कि, त्यो पाउनको लागि तपाईँ र मैले दैनिक फुलमा पानी हाले जस्तै गरी कफी खानु पर्यो, दैनिक फलो गर्नु पर्यो। के सोचेर आउनु भएको छ त्यो पाउनको लागि चाहिँ हामीले चाहिँ दैनिक हुनु पर्यो। फुलमा पानी एक दिन हालेन, एक दिन हालेर एक महिना हालेन भने के हुन्छ? तपाईँ र मेरो सिस्टममा पनि एक दिन कफी खाएर तपाईँ र मलाई कहिले पनि त्यो तपाईँ र मैले खोजेको रिजल्ट पाउँदैन। हामी डायमन्ड बन्नु छ, स्टार एजेन्ट बन्नु छ, स्टार रुबी बन्नु छ भने एकजना मान्छेलाई भनेर त हुँदैन नि हामी स्टार एजेन्ट। यो फुलमा पानी हाले जस्तै भनेको मतलब तपाईँ र मैले के गर्दैछ, कफी खाँदैछ, प्रोडक्टहरू प्रयोग गर्दैछ भने दैनिक गर्नु पर्यो, अरूलाई दैनिक गराउनु पर्यो, निरन्तरता हुनुपर्छ हामीमा। त्यस कारणले गर्दाखेरि धैर्यता हुनुपर्छ। आज जोइन भएर भोलि नै डायमन्ड बन्नु खोज्ने, आज प्रोडक्ट खाएर भोलि नै मलाई निको भएन भन्ने धेरैजना हुनुहुन्छ नि त। तर त्यस कारणले त्यस्तो गर्नुभयो भने चाहिँ हामी कहिले पनि सिस्टममा अघि बढ्न सक्दैन। आजको भोलि कुनै पनि ठाउँ हुँदैन। तपाईँ र मैले आज बच्चा नर्सरीमा पढाएको छ भने 5 वर्षमा मेरो छोरी डक्टर बन्नुपर्छ या त मेरो छोरा पाइलट बन्नुपर्छ भनेर तपाईँ र मेरो छोराछोरी बन्न सक्छ? सक्दैन नि। कति वर्ष कुर्नुपर्छ हामीले? अहिलेको 2.5 वर्षमा स्कुल हाल्यो भने पनि कम्तीमा 15-16 वर्ष एसी दिनु लाग्छ। त्यसपछि पनि कति धेरै पढ्नुपर्छ नि त एक डक्टर बन्नको लागि। हामीले त्यो सोच्नुपर्छ, डिएक्सन पनि सफल हुनको लागि आजको भोलि हुन सक्दैन भनेर अपलाइनलाई दोष दिँदै, सिस्टमलाई दोष दिँदै, प्रोडक्टलाई दोष दिँदै बस्यौँ भने तपाईँ र म 5 वर्षपछि 10 वर्षपछि चाहिँ हामी एकदमै धेरै पछुताउनुपर्छ क्या। यति राम्रो सिस्टम पाउँदा पनि भगवान्ले हामी सबैजनालाई चाहिँ एक अवसर दिनुहुन्छ कि, तर हामीले चिन्न सकेन भने त्यो अवसर फेरि अरूलाई नै दिनुहुन्छ। एक हतियार जस्तै बन्नुपर्छ सधैँ हामी, धारिलो त्यस्तै बनाउनु पऱ्यो कि हाम्रो दिमागलाई एक धारिलो हतियार जस्तै सधैँभरि। धारिलो भनेको मतलब अब सधैँभरि चाहिँ हामी एकदम सकारात्मक सोच्नु सक्नु पर्यो, सधैँभरि फलो गर्नु सक्नु पर्यो। अपलाइनबाट के लिने होइन, हामीभन्दा मुनि हामीलाई चाहिँ कति आशा गरेर हाम्रो हुन्छ नि त, मेरो अपलाइनले यो गरिदिनुहुन्छ, मेरो अपलाइनले यो सोद्धाखेरि उहाँले मलाई दिनु सक्नुहुन्छ भनेर हामीमा चाहिँ कति विश्वास गर्नुहुन्छ नि त हाम्रो बिजनेस पार्टनरहरूले। उहाँहरूले सोद्धाखेरि हामी त्यो दिन सक्ने बन्नको लागि चाहिँ तपाईँ र मेरो दिमागलाई चाहिँ एकदम धारिलो बनाउनु पर्यो। सधैँभरि तपाईँ र म स्वास्थ्य हुनको लागि फलफुल खानुपर्छ, मासु माछा खानुपर्छ, राम्रो फुड सप्लिमेन्ट खानेकुराहरू खानुपर्छ भनेर तपाईँ र मेरो दिमागमा आउँछ भने चाहिँ हाम्रो दिमाग सफा हुनको लागि, हामी चाहिँ एउटा सफल हुनको लागि चाहिँ हाम्रो दिमागलाई पनि खानेकुराहरू चाहिँ दिनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि धेरै समय नलिकन म छोटकारीमै जान चाहन्छु, किनभने एकदम समयले एकदम ऊ भइसकेको छ। अवचेतन मनको शक्ति तपाईँ र मैले चाहिँ एकदमै के हाम्रो जस्तै मैले गर्न सक्छु, म पनि अरू सफल भइसकेको मान्छेलाई हेरेर म पनि एउटा सफल बन्न सक्छु, म पनि डायमन्ड बन्न सक्छु भनेर चाहिँ हाम्रो दिमागलाई हामीले सधैँभरि बिहान बेलुका त्यो कुरा दियो भने हाम्रो दिमागले पक्कै त्यो लिन्छ। के दिने हो, कस्तो दिइराखेको छ त हामीले रात दिन, के सोचिराखेको छ त हाम्रो दिमागले। तपाईँ र मैले गुगलमा सर्च गऱ्यो भने नि जे सर्च गर्नुहुन्छ त्यही दिन्छ क्या, युट्युबमा होस् जुनै पनि इन्टरनेटको माध्यमबाट। हामीले एउटा पहिला म सधैँभरि चाहिँ एउटा सिरियल हेर्ने मान्छे हो कि, हिन्दी सिरियल भनेपछि म हुरुक्कै हुने मान्छे हो। बच्चालाई कार्टुन चाहिने, बुढोलाई रेस्लिङ चाहिने, त्यसैमा झगडा हुन्थ्यो कि हाम्रो। त्यसपछि सबैभन्दा जित मेरै हुन्थ्यो अनि मैले मात्रै हेर्थेँ कि उनीहरू अनि अरू अरूको रुमतिर हेर्न जानुहुन्थ्यो। त्यस कारणले गर्दा त्यतिखेर मेरो दिमाग भनेको के थियो भने दिनभरि काम गर्ने, छोराछोरीलाई पढाउने, यति मात्रै हुन्थ्यो कि। तर अहिले चाहिँ मलाई अब रिएक्सनमा आबद्ध भइसकेपछि मेरो अर्कै भयो नि त मेरो दिमागको काम।
डायमन्ड बन्नपर्छ, मैले अरूलाई पनि बनाउनुपर्छ भन्ने कुराहरू सिक्यो। त्यस कारणले मैले यो किन राखेको यो गुगल र युट्युब भन्दाखेरि चाहिँ तपाईँ र मेरो दिमाग भनेको नि यस्तै हो, जे सर्च गर्नुहुन्छ हामीले त्यही पाउँछ। जुन लाइनमा हेरिराख्नुहुन्छ सधैँभरि हाम्रो चाहिँ युट्युबमा, गुगलमा, फेसबुकमा पनि तपाईँले केलाई फलो गरिराख्नु भएको छ, कुन पेजमा लाइक गरिराख्नु भएको छ, त्यही आउँछ, भोलि पनि त्यही आउँछ, पर्सि पनि त्यही आउँछ। त्यत्तिकै हामी गुगलमा के भन्छ, युट्युबमा त्यत्तिकै के त्यसै आफ्नो समय बर्बाद बनाइराखेको हुन्छ। सबैभन्दा जिन्दगीमा अमूल्य महँगो, सबैभन्दा महँगो भनेको नै हाम्रो चाहिँ समय हुँदो रहेछ कि। पैसा हो भन्छ, तर पैसा पनि आज छैन भोलि नै कमाउन सकिन्छ, तर आजको दिनलाई फेरि भोलि फर्काएर ल्याउँछु भने कहिले पनि सकिँदैन। हामीले प्रश्न गर्नुहोस् आफ्नै मनलाई, के गर्दैछ मैले, मेरो समय कता खर्च भइरहेको छ। आफैलाई विश्वास गर्नुहोस्, आफ्नो खुट्टा टेक्नको लागि आफैमा भरोसा हुनुपर्छ। अरूले टेकेर हामीलाई हुँदैन, अरूले काम गरेर हामीलाई हुँदैन। त्यसैले गर्दाखेरि हरेक कुराहरू आफैमा चाहिँ एउटा जिम्मेवारी बन्नपर्छ। अरूले दिन्छ गरिदिइहाल्छ नि भनेर बाँच्नु र आफैमा आफै निर्भर भएर आफ्नै खुट्टामा उभिएर आफ्नो जिम्मेवारी आफै सम्हाल्नु सक्नु भनेको चाहिँ एकदमै त्यो चाहिँ एकदम धेरै खुसीको कुरा हुँदो रहेछ कि अरूले गरिदिएला, अरूले भनिदिएला होइन, आफूलाई कति धेरै हुन्छ नि, अब कति हुन्छ नि हामी छैन तर कति धेरै दिदीबहिनीहरू चाहिँ अहिलेसम्म त्यस्तैमा हुन्छ कि त्यस्तैमा बसिराख्नुहुन्छ। तर हामी पनि दाजुभाइभन्दा के कमी छ त, हामीले गर्न नसक्ने के छ त? आँखा हामीसँग पनि छ, दाजुभाइ पनि हामी जस्तै 9 महिना नै गर्भमा बसेको हो होइन। जे हामीलाई दाजुभाइलाई खुवाएर हुर्काउनु भयो मम्मी बाबाले हामीलाई पनि त्यही खुवाएर हुर्काउनु भएको छ कि, तर छोरा मान्छेले मात्रै सक्छ भनेर हामी महिलाहरूको सोचमा किन सधैँ आउँछ त? त्यसैले गर्दाखेरि चाहिँ आफ्नो मनलाई नै एकदमै राम्रो राम्रो सकारात्मक कुराहरू दिनुपर्ने हुन्छ। मान्छेको अवचेतन मन चेतन मन भन्दा चाहिँ लाखौँ गुणा चाहिँ शक्तिशाली हुन्छ अरे कि। हामी एउटा जस्तै हुन्छ नि होइन, बोसले चाहिँ त्यो हामी काम गर्नेहरूलाई जे अराउनुहुन्छ त्यही काम गर्छ कि, त्यस्तै हो कि यो अवचेतन मन भनेको चाहिँ तपाईँ र मैले के दिइराखेको छ त? राम्रो सोच्नु लगाएको छ कि नराम्रो सोच्नु लगाएको छ कि, राम्रो बाटो हिँडिराखेको छ कि नराम्रो बाटो हिँडिराखेको छ कि, कस्तो साथीको सङ्गतमा हिँडिराखेको छ, हामी कस्तो साथीसँग के खाइराखेको छ भन्ने कुरा यो सबै यो तपाईँ र मेरो मनले गर्ने कुरा रहेछ कि। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो मनलाई चाहिँ सही बाटोमा लगाउनुपर्छ। समयलाई थोरै ड्युटीबाट बचेको समयलाई हामीले सही ठाउँमा लगायौँ भने हामीले डिएक्सनमा आबद्ध भएपछि पैसा मात्रै होइन, डिएक्सनमा आएर मैले चाहिँ पैसा मात्रैको लागि यसरी मैले मिहिनेत गरिरहेको छैन। यति राम्रो विद्यालय पाएको छ मैले, राम्रो कुराहरू सिक्ने ठाउँ पाएको छ, केही कुराहरू कोर्न पाएको छ। डिएक्सनमा आबद्ध नभएको भए यसरी बोल्नको लागि मलाई कसले बोलाउनु हुन्थ्यो होला र मैले यसरी आफ्नो केही कुराहरू आफूले सिकेको कुराहरू यसरी चाहिँ बोल्दै गर्दाखेरि मेरो चाहिँ धेरै कुराहरूको विकास भइरहेको छ। त्यसैले गर्दा म एकदमै धेरै खुसी पनि छु। आज हिजोको दिनहरूमा यो अवसर पाएको थिएन, डिएक्सनलाई पाइसकेपछि मैले धेरै कुराहरू पाएको छु। त्यसैले गर्दाखेरि धेरै अग्रज लिडरहरू हुनुहुन्छ, मभन्दा पनि अग्रजहरू, उहाँहरूले धेरै कुराहरू बुझ्नु भएको छ, बुझाउनु भएको छ हामीलाई भने जति पनि नयाँ हुनुहुन्छ भने हजुरहरूले पनि डिएक्सन भनेको साँच्चीकै राम्रो हो कि होइन त भनेर आफैले गुगलमा युट्युबमा सर्च गरेर हेर्नु होला। आफ्नो घरको दाइलाई सोधेर होइन, आफूलाई कसले डिएक्सनमा ल्याउनु भएको छ उहाँलाई सोध्नु होला। एउटा टिचर पनि पढेको हो, डक्टर पनि पढेको हो, तर एउटा टिचरले कहिले पनि अपरेसन गरेर त्यो बिमारीको उपचार गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो डिएक्सनकै लिडरलाई सोध्नुपर्ने हुन्छ। हामीले डिएक्सनमा सफल हुनको लागि डिएक्सनकै लिडरलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू नयाँ भर्खरै सिस्टममा आउनुभएको छ भने हजुरहरूले पनि यी कुराहरूलाई फलो गर्नुहोला भन्न चाहन्छु। मनले नै मान्छेको जीवन बनाउँछ र अनि बिगार्छ पनि रे के। तपाईँ र मेरो सोचले मान्छे चाहिँ स्वास्थ्य बन्छ पनि होइन, अनि रोगी पनि बन्छ। यो हाम्रो चाहिँ सोच्ने कुरा भयो। हरेक कुराहरू खानपानदेखि लिएर हरेक कुराहरूलाई परिवर्तन गर्न सक्ने भएको छु नि त। आज हामी डिएक्सनमा आबद्ध भइसकेपछि, डिएक्सनको प्रोडक्टलाई चिनिसकेपछि रात दिन डिएक्सनकै लिडरहरूको चाहिँ मिटिङ सुन्दाखेरि हामीले धेरै कुराहरू सिकेको छ। आज खानालाई परिवर्तन गर्न सक्ने भएको छु हामी, अरूलाई पनि परिवर्तन गराउनुहोस्। यी कुराहरूले यी खानाहरूले चाहिँ हाम्रो स्वास्थ्य राम्रो बनाउँदैन। हिजो यति धेरै गर्मी भएर आएको छ होइन, पेप्सी त्यो एकदम पानी शरीरले चाहिँ पानी मागिराखेको हुन्छ, तर एकदम त्यो धापेर आएको बेलामा चाहिँ पेप्सी त्यो घाँटी बाँधिने गरी के त्यस्तो गाह्रो हुने गरी पेप्सी खान्थेँ मैले। आज मैले जुन दिन डिएक्सनमा जोइन भयो त्यस दिनदेखि मैले ती कुराहरू सबै हटाएको छु। कुन कुरा राख्नुपर्छ कुन कुरा फ्याल्नुपर्छ भन्ने जुन दिन म डिएक्सनमा आबद्ध भइसकेपछि यो चिज राम्रो ठाउँ रहेछ, मेरो फेसबुकमा पनि यस्तो चिजहरू मैले देखाउनु हुँदैन भनेर चाहिँ म जुन दिन डिएक्सनमा आबद्ध भएको थियो, मेरो सरहरू पनि धेरैजना मसँग जोडिसक्नु भएको थिएन, सायद सही सरहरू पनि मसँग जोडिएको थिएन त्यतिखेर। कुनै कुनै गीतहरू चाहिँ मैले त्यो गीतमा भिडियोहरू बनाएर आफ्नो परिवारको यादमा त्यस्तोहरू हुन्छ नि त, त्यस्तोहरू मैले फेसबुकमा लगाएको थिएँ। तर यो क्षेत्रमा आइसकेपछि मेरो फेसबुकमा यो सुहाउँदैन भनेर चाहिँ मैले सबै डिलिट पारेको थिएँ कि त्यस बेलादेखि नै। त्यसरी आफूलाई परिवर्तन गराएको थियो मैले। हिजो जस्तो थियो आज पनि हामी त्यस्तै बस्ने हो भने हामी सफल हुन सक्दैनौँ कि। हरेक कुरा दिनदिनै परिवर्तन भइरहेको छ होइन। त्यसैले गर्दा हामीहरू आफ्नो मनलाई परिवर्तन गराउन सकेन भने, साथी परिवर्तन गर्न सकेन भने, खानालाई परिवर्तन गर्न सकेन भने हामी चाहिँ यो क्षेत्रमा हिजो एकादेशको कहानी जस्तै हो, हिजो जोइन भएको थियो तर भएन। किन भएन भन्दाखेरि अब आफूले बुझ्न सकेन। 10 वर्ष पहिला जोइन भएको मान्छेहरू 2-3 जनाले चाहिँ मलाई कति धेरै कुराहरू भनिसक्नु भएको छ कि सबै बुझिसकेको छ भन्नुहुन्छ उहाँहरूले, तर केही पनि बुझ्नु भएको छैन। एउटा डिएक्सनको मेम्बर पनि बन्नु भएको हुँदैन कि, तर एउटा टुथपेस्ट लिएको थियो मात्रै भन्नुहुन्छ कि। हामीलाई धेरै कुरा भन्नुहुन्छ, चोर हो, फट्टा हो, लुट्ने हो, यस्तोमा किन लागेको, कति जनालाई फसायो, कति पैसा आयो भनेर सोध्नुहुन्छ कि। Thank you दिदी। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यस्तो अरूको कुरामा लाग्नु हुँदैन, आफैले वास्तवमा के हो त भनेर बुझ्नुपर्ने हुन्छ। त्यस कारणले निरन्तरता चेतन मनलाई जगाउनुहोस्, सधैँभरि राम्रो कुरा दिनु पर्यो कि हामीले मनलाई। विनोद चौधरी भन्नुहुन्छ, सपना देख्नुहोस्, सपनालाई पछ्याउनुहोस्। विनोद चौधरी सबैजनाले चिन्नुहुन्छ नि त। तपाईँ र मैले गोल बनाउनु पर्यो कि एउटा लक्ष्य हुनु पर्यो तपाईँ र मसँग, म एक दिन डायमन्ड हुन्छु। मैले मेरो स्पोन्सरलाई कहिलेकाहीँ मैले पहिलाको दिनमा लेखेको कुराहरू सुनाउँछु। मैले त्यो कपीमा के लेखेको रहेछ भने, एउटा स्टेजमा बसेर बोलेको कल्पना के म लिडर बन्छु, म एक दिन डायमन्ड बन्छु, स्टेजमा जान्छु, म यसरी बोल्छु भनेर के। म यसरी डायमन्ड नभएको भए म कुनै गल्लीमा, एउटा गल्लीमा सीमित हुन्थ्यो होला। म डायमन्ड भएकै कारणले म यो स्टेजमा छु भनेर त्यस्तो त्यस्तो कुराहरू चाहिँ म स्टार एजेन्ट हुनुभन्दा पहिला मेरो कपीमा नोट भएको छ कि। त्यस कारणले त डायमन्ड बन्नु सक्छ नि मान्छे। त्यो दिनमा मलाई त्यो सोच नआएको भए, म डायमन्ड बन्छु भन्ने मेरो सोच नभएको भए, मैले सक्दैन, म पढेको छैन, मलाई त लाज लाग्छ, मलाई बोल्न आउँदैन, म त एउटा हिमाली भेगमा जन्मिएको छोरी हो भन्ने त्यतिखेर मेरो दिमागमा त्यो सोच आएको भए नि आज म पक्कै पनि डायमन्ड बन्ने थिएन। डायमन्ड बनिसक्यो, अब सबै भइसक्यो होइन, म एउटा भर्खर माटोमा उम्रिएको बिरुवा हो, मैले धेरै कुराहरू सिक्न बाँकी छ, यो त भर्खर मेरो सुरुवात हो डिएक्सनको। त्यसैले गर्दाखेरि चाहिँ हामीले एकदमै मेहनत गर्नुपर्ने हुन्छ होइन। डिएक्सनमा आबद्ध भइसकेपछि भारी बोक्न पर्दैन, तातो घाममा खट्नु पर्दैन, रात दिन अरूको अन्डरमा गाली खानु पर्दैन। तर पनि हाम्रो सोच परिवर्तन गऱ्यौँ भने, आफूले दैनिक घरमा प्रयोग गर्ने प्रोडक्टलाई परिवर्तन गऱ्यौँ भने हामीले दैनिक प्रयोग हुने सामान हो, केही पनि गाह्रो छैन, यसमा सजिलो पनि छ भन्दिनँ म होइन। त्यस कारणले चाहिँ यी कुराहरूलाई सपना देख्नु पर्यो अनि त्यो सपनालाई मर्न दिनु भएन, सधैँभरि जिउँदो राख्नु पर्यो। तपाईँ र मैले एक डायमन्ड बन्छु भनेपछि बन्छु बन्छु, हे होस् सकेन भनेर छोड्नु भएन क्या हामीले। जति वर्ष लागोस् न, सकेसम्म छिटो होस्, गोल बनाएर कपीमा लेख्नुहोस्। हजुरहरू आफ्नै देशमा हुनुहुन्छ, कति दिदीबहिनीहरू आफ्नो सुत्ने ठाउँमा बिहान उठ्ने बित्तिकै देख्ने ठाउँमा टाँस्नुहोस् त्यसलाई, त्यसले धेरै फोकस गर्छ हामीलाई। मैले यति यो दिनमा बनाएको थियो गोल, तर आजसम्म पनि म भएको छैन, मैले गर्नुपर्छ भन्ने हुन्छ कि। सपना देखेर अघि बढ्नेहरूले मात्रै इतिहास बनाउँछ रे कि। सपना नै देख्नु हुँदैन, भइहाल्छ नि, गरिहाल्छ नि, प्रोडक्ट खाइराखेकै छ भन्ने मान्छेहरू 20 वर्ष लागे पनि स्तर एजेन्टको स्तर एजेन्टमै हुन्छ कि। जति वर्ष लागेर भए पनि हामी जे बन्छु भनेर डिएक्सनमा आउनुभएको छ त्यो त बन्नु पर्यो नि। हामी आफ्नो लक्ष्यलाई ध्यान केन्द्रित गर्नुहोस्, बाटोमा होइन, बाटो र अवरोधमा होइन रे कि। जहाँ अप्ठ्यारो छ त्यहाँ ए होस् सकेन, अप्ठ्यारो छ, गर्न सक्दैन भन्ने होइन कि, त्यसलाई छिताल्न पर्यो। हिँडिसकेपछि कहाँ पुग्नु भनेर हिँडेको हो, चप्पल लागेको त्यो छिन्यो, त्यहीँ छैन, हात खुट्टा मात्रै खाली खुट्टा भयो, तर पनि त्यो खुट्टामा हजारौँ काँडाहरू बिजे पनि त्यसलाई निकालेर त्यो बाटो कहाँ हिँडेको हो नि हामी त्यो गन्तव्यसम्म पुग्छ भन्ने चाहिँ तपाईँ र मेरो मनले भन्नु पऱ्यो कि। हरेस खानु भएन, म सक्छु सक्छु, त्यहाँ पुग्न पर्छ मैले। हजारौँजनाले त सक्दैन भनेर औँलो उठाएको छ नि हामीलाई, होइन र? उसको अगाडि बनेर देखाउनु परेन हामीले। मलाई चाहिँ त्यस्तो लाग्थ्यो। म डिएक्सनमा आउनुभन्दा अगाडिदेखि नै मलाई कसैले खिस्यायो भने, कसैले हेप्यो भने म उहाँसँग कहिले उसलाई जुत्दैन कि। म पहिल्यैदेखि मेरो बानी त्यस्तो छ कि म एक दिन गरेर देखाउँछु, म एक दिन यस्तो बन्छु भन्ने मेरो पहिलादेखि त्यस्तो चाहिँ मेरो दिमागमा आउँथ्यो कि। मेरो बाबाले सधैँ भन्नुहुन्थ्यो, छोरी मान्छेको रूप हुनुपर्छ अरे, छोरा मान्छेको हुप हुनुपर्छ अरे, सर्वको बिक छैन भने त्यसको काम लाग्दैन भनेर मेरो बाबाले धेरै कुराहरू चाहिँ सिकाउनुहुन्थ्यो कि सानो बेलामा पनि हामीलाई। ती कुराहरू अहिले पनि यो बोलिराख्दाखेरि भनिराख्दाखेरि त्यो कुराहरू चाहिँ आउँदो रहेछ कि हामीलाई चाहिँ बाउआमाले हुन्छ नि जस्तो संस्कार दियो त्यस्तै बन्छ क्या हामी। त्यस कारणले गर्दाखेरि अवचेतन मनलाई सधैँ सही म्यासेज दिनुहोस्। तपाईँ र म बिहान उठ्दाखेरि के सोच्नुहुन्छ? ए यस्तो भत्किसकेछ, यति ऋण छ, अब प्रोडक्ट खानु पनि सके छैन। जुन तपाईँ र मैले जुन कुराले तपाईँ र मलाई मेरो केही पनि बन्दैन कि जिन्दगीमा, हरेक कुरा त्यो सम्झेको कुरा त्यो सोचेको कुराले चाहिँ भित्रभित्र शरीरलाई जलाएको छ कि खिया लगाएको छ। तर पनि तपाईँ र मैले किन सोच्नु सक्दैन? यो कुराले मेरो भित्रभित्रै खिया लगाएको छ। जस्तै हामी असफल हुन्छु भन्दाखेरि पनि त्यसमा चाहिँ असफल हुने, त्यो एउटा बारीमा मकै छर्यो भने त्यसलाई झार लगाएको जस्तै गरी चाहिँ हामीले आफै लगाउँछ कि। बिहान उठिसकेपछि राम्रो कुरा हाम्रो दिमागमा आउँदै आउँदैन। म डायमन्ड बनिसकेँ, म डबल डायमन्ड भइसकेँ, मेरो यति धेरै यति चाहिँ बोनस आउँछ, मेरो बिजनेस पार्टनरहरू यतिजना छ, म चाहिँ यस्तो भइसकेँ भनेर वाउ भन्नुहोस् त आफैलाई बिहान उठिसकेपछि। अनि जब हामी काम सकिसकेपछि ओछ्यानमा जान्छ नि, त्यतिखेर पनि म त यस्तो छु, मेरो चाहिँ यति धेरै बिजनेस पार्टनरहरू हुनुहुन्छ, म यो सिस्टममा यति सफल छु, म यस्तो एक लिडर हो। जुन चिजले तपाईँ र मलाई आनन्द दिन्छ नि, मिठो निन्द्रा आउँछ, ती कुराहरू चाहिँ हामीले सोच्नु पऱ्यो कि जुन बिस्तारामा गइसकेपछि हामी त्यतिखेर के सम्झिन्छौँ? अब हामी परदेशमा छौँ, छोराछोरीलाई सम्झेर रोएर के हुन्छ? उनीहरूकै लागि त हामी यस्तो अर्काको देशमा आएर चाहिँ हामी आफ्नो सपना मारेर होइन, आफ्नो रगत पसिनासँग पैसा साटिराखेको छ नि। त्यस कारणले हामी सधैँभरि सकारात्मक सोच्नुपर्छ। छोराछोरीको सुन्दर भविष्यको लागि दुःख गरिराखेको छ आज हरेक बाबुआमाले अर्काको देशमा पसिना बगाएर, उनीहरूकै लागि गरेको छ, मैले गरेको छु र मेरो छोराले छोराछोरीले यस्तरी पढिरहेको छ भनेर सकारात्मक हुनु पऱ्यो कि हामी हरेक कुरामा। त्यस कारणले त्यस्तो भएन भने हामी कहिले पनि अघि बढ्न सक्दैन। किन कोही सफल कोही असफल हुन्छ मान्छे? सोचले गर्दाखेरि। जन्मेको एउटै होइन, गर्भमा उस्तै बसेको होइन, खानपिन उस्तै खाएको होइन, एउटै स्कुलमा पढेको होइन, अनि किन फरक हुन्छ हामी? म त गरिब, मलाई त भगवान्ले नै मलाई त यस्तो बनाइदियो, जति भगवान्को पूजा गरे पनि मलाई केही हुँदैन, मेरो जिन्दगी नै सक्यो, म अब पैसा कमाएर मेरो राम्रो दिन कहिले आउँदैन, यस्तो सोच बनाउनुहुन्छ नि, त्यो मान्छेको जिन्दगी त्यस्तै जान्छ, कहिल्यै राम्रो बन्न सक्दैन ऊ। किनभने उहाँले राम्रो सोच्नै सक्नु भएको छैन नि त। जस्तो सोच्नुहुन्छ, मलाई पनि हिजो त ती कुराहरू थाहा थिएन, आज म यस्तो मात्रै भिडियो हेर्छु। अब हामी त बिजी हुन्छ, काम गर्नुपर्छ, कानमा ब्लुटुथ लगाउँछु, के भन्छ यो जुम मिटिङ सुन्ने भनेको नै हामीलाई फुर्सद हुँदैन। कति सरहरूले भिडियोमा आउनुहोस् आउनुहोस् भन्नुहुन्छ, तर हामीले चाहिँ कानमा ब्लुटुथ लगाएर मोबाइल बगलीमा राखेर हुन्छ कि होइन, त्यो साइडमा अब मोबाइल कहाँ राखेको हुन्छ नि थाहा हुँदैन कि, काम गर्ने बेला हातमा मोबाइल बोकेर हिँड्नु दिँदैन हामीलाई। त्यसरी गरेको रिएक्सन हो कि आज। तर खुल्ला देशमा हुनुहुन्छ है कति दिदीबहिनीहरू, अनि घरमा आफ्नै घरमा बसेर सुन्न पाउँछ कि छोराछोरी परिवार आफ्नो श्रीमान सबैजना हुँदाखेरि त कसको डर हुन्छ त त्यहाँ है। एउटा जङ्गलको राजा जस्तै बाघ राजा हुन्छ नि त्यस्तै हो कि हामी घरमा भनिसकेपछि। र पनि उहाँहरूलाई अल्छी लाग्छ, समय मिल्दैन, थकाइ लाग्छ। मलाई चाहिँ बरु अहिले म यसरी बोल्नुपर्छ नि, यतिखेर मेरो खाना अगाडि आएको छ भने नि मैले त्यो खानालाई पर सारेर बोल्छ कि, किनभने खाना त मैले फेरि एकछिनपछि पनि खान पाउँछ नि त। मैले यो समयलाई गुमाएपछि त फेरि मेरो यो समय त आउँदैन। कसैले अब कल गरेर केही सोध्नुभयो भने मलाई एकछिन है म बिजी छु, म खाना खाँदैछु, मैले कहिले पनि भन्दैन। यति धेरै खुसी लाग्छ कि मलाई, सबै कुरालाई पर सारेर चाहिँ मैले केही यो जानेको कुरा कसैलाई दिउँ भन्ने हुन्छ कि। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले एकदमै भित्रैबाट आगोको ऊ जस्तै राप जस्तै पोल्नुपर्छ कि तपाईँ र मलाई। कसैले भनेको वचनले त कहिले डायमन्ड बन्नु सक्दैन भनेको हुन्छ कतिले, विदेशमा हुँदा मात्रै त यसरी कराउने हो, विदेशमा हुँदा मात्रै प्रोडक्ट खाने हो कसैले भन्नुहुन्छ नि, त्यो कुरालाई हतियार बनाउनु जिन्दगीको, अनि मात्रै अघि बढ्न सक्छ हामी। कसैले केही पनि भन्दैन। इक्जाम्पलको लागि मलाई लक्ष्मी श्रेष्ठ वा वा वाउ गऱ्यो भने मैले त कुन कुन कुरा कहाँ छुट्यो भन्ने नै म आफैलाई थाहा हुँदैन कि मैले सिक्नुपर्छ, म अझ धेरै कमी कमजोरी छ भन्ने कुरा नै मलाई थाहा हुँदैन कि। कतिले मलाई ए केही पनि जाँदैन रहेछ, एक डायमन्ड भएर पनि यसलाई केही थाहा छैन रहेछ भन्नुहोस् त, मैले कति थरी खोज्छ गुगलमा गएर, पोल्छ नि त, मलाई त रातभरि निन्द्रा लाग्दैन नि त। त्यस कारणले तपाईँ र मलाई चाहिँ वचन लाउनुपर्छ कि अरूले घचघच्याउनुपर्छ अनि मात्रै सफल हुन सक्छ। फल्नाले यो भन्यो, ढिस्काले ऊ भन्यो भनेर पछि हट्ने होइन हामी। त्यस कारणले गर्दाखेरि चाहिँ सम्पूर्णजनाले सुन्दै हुनुहुन्छ होला। बिमला दिदीले यहाँ मसरुम पाउडर घोलेर ल्याइदिनु भएको छ। तातो पानी खाँदैछु, एकदम चिसो छ। हामी सधैँ स्वस्थ रहनको लागि केही कुरालाई फलो गर्नुपर्छ। हामीले चाहिँ हरेक कुराहरू मैले अघि पनि भनिसकेँ, दैनिकीलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मको कुराहरूलाई हामीले परिवर्तन एकदमै गर्नुपर्ने हुन्छ। तनाव व्यवस्थापन गर्ने बानी बसालौँ। व्यवस्थापन गर्ने भनेको चाहिँ अब रुखमा जस्तै एक्जाम्पलको लागि रुखमा यस्तो हुन्छ नि, केही लिसो भन्छ हाम्रोतिर चाहिँ, त्यो केही टाँस्यो भने त्यसलाई यसो त्यो बाहिर बाहिरको पात मात्रै निकालेको जस्तै हो क्या। त्यसलाई जरैबाट उखालेर फाल्नको लागि चाहिँ एकैचोटि सकिँदैन हामीले हरेक कुरालाई, तर बिस्तारै बिस्तारै चाहिँ हामीले हरेक कुरालाई, तर हामी मनभित्रैबाट मैले सक्छु, मैले मेरो बाबाले मलाई यस्तो भएन छोरी यो गर भन्यो भने अब बाबाआमाले भनेको कतिले अब मान्छ पनि कतिले मान्दैन होइन, साथीले भन्दा पनि त्यो हाम्रो हुँदैन कि अरूले भनेर, मेरो मनले आफै भन्नु पऱ्यो कि भित्रबाट। तनावले मान्छेको जीवनलाई खरानी बनाउँछ। अघि पनि भनिसकेँ मैले धेरै कुराहरू, भित्रभित्रै ख्याल लगाउँछ हाम्रो तनावले, चिन्ताले। सधैँभरि तपाईँ र म खुसी हुने हो भने नि हरेक रोगसँग लड्न शक्ति हामी आफैमा आउँछ कि। तनावग्रस्त जिन्दगी भनेको चाहिँ ब्रेक फेल भएको गाडी जस्तै हो अरे। ब्रेक फेल भएको गाडीको के हुन्छ सबैजनालाई थाहा छ, त्यो 5 वर्षको बच्चालाई पनि थाहा छ। सधैँभरि तनावमा राख्यो भने जतिसुकै मिठो खानु, जतिसुकै राम्रो लगाउनुहोस्, हाम्रो मुख फेसले जतिसुकै चाहिँ मेकअप गर्नुहोस्, तर पनि त्यो कहिले पनि त्यो उज्यालो हुँदैन कि। एकदमै हामीलाई एकदमै चिन्ताले चाहिँ हामीलाई सकाउँछ, मसान घाटमा पुऱ्याउँछ अरे चिन्ताले। चिन्तन गर्नुपर्छ जिन्दगीमा अघि बढ्नको लागि। रोगी हुनको कारण चाहिँ 75% चाहिँ तनाव हो रे होइन। तनाव भन्ने तथ्य पत्ता लागेको छ। मैले आफैले उ गरेको होइन, मैले कतै लेखेको भेटेर पढेको बुकबाट कतैबाट ल्याएर मैले यहाँ जोडेको हुनसक्छ। मैले त्यसलाई चाहिँ अब उ गर्न सक्ने मेरो क्षमतामा पनि छैन, हुन सक्दैन त्यो होइन, लागेको छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले यो तनावले चाहिँ हामीलाई एकदमै उ गर्ने रहेछ। आर्थिक कारणले तनाव भएको हो भने सधैँ यो कुराको चाहिँ हामीले सोच्ने गर्नु पर्यो। सबभन्दा ठुलो अमूल्य सम्पत्ति म आफै हो। पैसाको समस्या क्षणिक हुन्छ होइन, हामीसँग आज पैसा छैन भने भोलि कमाउन त सकिन्छ नि। तर तपाईँ र मैले भोलि पैसा ब्याङ्कमा टन्नै पैसा छ, घर छ, हामीसँग राम्रो घर छ, परिवार सबैजना छ, तर पनि तपाईँ र मेरो शरीर चाहिँ खिया लागेर त्यो खोक्रो भित्रभित्रै खोक्रो भइसकेको छ। जिन्दगीभरि घर बनाएर पनि घरमा बस्न पाउँदैन, हस्पिटलको बेडमा सुत्नु पर्यो भने त्यतिखेरलाई सम्झिनुहोस् त। हामी आफैले बनाउने हो यो तनाव। सधैँभरि चिन्ता गऱ्यो भने जिन्दगी सकिन्छ। दिदीबहिनी दाजुभाइहरू धेरैजनाले बुझ्नु भएको छ यो कुरा। दिनको सुरुवात यसरी गर्नुहोस्। हामीले सधैँ स्वस्थ रहनको लागि केही कुरालाई बुझ्न सक्नुपर्छ। प्रोडक्टसँगै योगा गर्नुपर्छ। हामीले योगा ध्यान गर्दा मन शान्त हुन्छ। शान्त मनले हामीले धेरै कुराहरू गर्न सकिन्छ, धेरै मान्छेलाई बुझ्न सकिन्छ। कसैले नराम्रो शब्द प्रहार गर्दा पनि हामीले सहन सक्ने शक्ति आउँछ हामीमा योगा गऱ्यो भने। मैले 1 वर्ष 1.5 वर्षदेखि निरन्तरता गरिराखेको छ, म आफैमा धेरै परिवर्तन पाउँछु। मैले प्रोडक्ट मात्रै खाएर सोचे जस्तो नहुन सक्छ हामीलाई। प्रोडक्ट खाएर भएन यस्तो भन्नुहुन्छ नि त हामीले, तर तपाईँ र मैले दिनरात मसरुम पाउडरहरू खानु भएको छ, हरेक मास्टर प्रोडक्ट खानु भएको छ, तर तपाईँ रातभरि निदाउनु हुँदैन, चिन्तामा बस्नुहुन्छ। त्यही माथि फेरि हामीले चाहिँ अब जुन कुरा डक्टरले नै खानु हुँदैन भन्नुभएको छ त्यो कुराहरू हामीले रातदिन प्रयोग गरेको हुन्छ। कतिपय दिदीबहिनीहरूले नि गर्नुहुन्छ, दाजुभाइहरूले त प्रायः धेरैजनाले चाहिँ टेन्सन भयो भनेर जहाँ टक्सीहरू खानुहुने होइन, चुरोटहरू त्यस्तो त्यस्तो चिजहरू चाहिँ हाम्रो आफ्नो स्वास्थ्यको लागि हानिकारक छ भन्दा भन्दै पनि हामीले प्रयोग गरिराखेको हुन्छ कि। तपाईँ हामीले बिहान उठिसकेपछि मनतातो पानी पिउने, त्यसपछि हामीले योगा गर्ने होइन। कति पहिला पहिला त हामी ध्यानमा जानै सक्दैन, एकदमै गाह्रो हुन्छ हामीलाई। बिस्तारै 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 चाहिँ हामी गरिसकेपछि जस्तै हाम्रो दिमागले चाहिँ तपाईँ र मैले जे काम लगाएँ त्यही हुन्छ भनेको थिएँ नि मैले अघि। भोलि 6 बजी कहीँ जानुपर्छ भनेर तपाईँ र मैले दिमागलाई काम लगाएर राख्नु त त्यतिखेर ट्याक्कै बिम्झेको हुन्छ। मैले कहिले पनि मोबाइलमा अलार्म राख्दैन बिहान उठ्नको लागि। पहिला म 9 बजे काम छ भने 8 बजीसम्म सुत्थेँ, 10 बजेको ड्युटी छ भने म 9 बजीसम्म सुत्थेँ। अहिले म जस्तो सुकै मेरो 9 बजेको ड्युटी किन नहोस्, 8 बजेको किन नहोस्, 6 बजेपछि 5, 5:30 भएपछि मलाई सुत्नै दिँदैन कि। यहाँ ओछ्यानमा ढलेर एकदमै धेरै चिसो छ नि त होइन, ओछ्यानमा ढलेर बसेर नि के हुने हो र, यहाँ सुत्यो नि निन्द्रा लाग्ने होइन। अब उठेर योगा सोगा गऱ्यो भने त बरु जिउ हल्का हुन्छ, मनहरू धेरै कुराहरू हुन्छ नि त हामीमा त्यहाँ। त्यसपछि चाहिँ उठेर हामीले त्यो बानीको विकास गर्न पर्यो। एक लिडर भइसकेको छ, डिएक्सनमा आएको प्रोडक्ट खान थाल्नुभएको 1-1.5 वर्षदेखि हुनुहुन्छ, तर पनि तपाईँ र म 10 बजीसम्म सुत्छ होइन, कसैले फोन गरिरहेको छ, हामीलाई उहाँहरूको आवश्यकता परिरहेको छ, त्यतिखेर पनि तपाईँ र मैले चाहिँ त्यो गर्न सकेन भने अह हामी सफल हुन सक्दैन। मोबाइल जस्तै अब हाम्रो कति त अफलाइनमा गएको हुन्छ नि त, हामी ड्युटीमा हुन्छ, त्यसपछि जब मेरो हातमा मोबाइल आउँछ नि, पहिलो प्राथमिकता मेरो घरभन्दा पनि मेरो चाहिँ डिएक्सन फ्यामिलीलाई दिन्छ कि मैले। सर र म्यासेज हेऱ्यो होइन, कसले के भनिरह पठाएको छ, कसले म्यासेज गर्नुभएको छ, त्यो कुराहरूलाई चाहिँ हामी एकदमै ख्याल गर्नुपर्ने हुन्छ। जस्तै अहिले बिजी थियो, कसैले कल गर्नुभयो मलाई, पछि फेरि त्यो वास्तै गरेन भने अह आज उहाँले हाम्रो आवश्यकता परेर आज उहाँले खोजिराख्नु भएको छ, भोलि चाहिँ हामीले खोज्दा पनि उहाँलाई पाउँदैन कि। त्यो भएको कारणले तपाईँ र ममा एकचोटि विश्वासघात भइसकेपछि फेरि त्यो फेरि पुनः पहिलाको जस्तै हुन्छु भनेर अह तपाईँ र मेरो मनले बनाउने होइन त्यो। अभ्यासले समृद्धि र सचेत नागरिक बनाउँछ हामीलाई। हामीले चाहिँ एकदमै केही कुराहरू सबै बुझिसकेको छ भनेर गर्नै चाहँदैन कि। आज मिनाराम सरले सिक्दै हुनुहुन्छ, डाक्टर लिमले अभ्यास गर्दै हुनुहुन्छ, दिनदिनै हरेक नयाँ कुराहरू खोज्दै हुनुहुन्छ। तर हामी ल हामी त डायमन्ड भइसके, मलाई त्यो प्रोडक्टको विषयमा सबै कुरा थाहा छ, यति वर्षदेखि खाएको, यति वर्षदेखि म डिएक्सनमा छु, सबै थाहा छ, मिटिङमा किन जाने, सधैँ त्यही कुरा त बोल्ने हो, हामीलाई सबै थाहा छ, बुझिसक्यो जसले भन्नुहुन्छ नि। उहाँ 6 महिनादेखि टिक्नु सक्नु हुँदैन डिएक्सनमा, केही गरी टिकिहाले पनि उहाँले त्यति राम्रोसँग चाहिँ ग्रोथ गर्नु सक्नु भएको छैन कि सिस्टममा। हामीलाई एक दिन मिटिङ सुन्नु पाएन भने के बिर्स्यो, के कहाँ छुटे जस्तै हुन्छ। 1 मिनट प्रस्तुतिको लागि चाहिँ 100 मिनट अभ्यास गर्नुपर्छ अरे हामीले, तर हामीले कहिले गरेको छ? म ड्युटीमा हुन्छु, यो मैले कति दिन लगाएर जोडेको होला कि मैले यो प्रेजेन्टेसन बनाउनलाई, म पढेको पनि छैन, म डिएक्सनमा आएपछि पढ्न थालेको हो कि। सरोज सरले जहिले भन्नुहुन्छ पढेको छैन म गर्न सक्दिनँ भने होइन, डिएक्सनमा आएपछि पढ्नुपर्छ भन्नुहुन्छ कि उहाँले। थोरै केही कुराहरू सिक्नुपर्छ, म पनि एक लिडर हो, भोलि उहाँहरूले सोधेको कुरा मैले चाहिँ उहाँहरूलाई दिनुपर्छ। मैले सधैँभरि अपलाइनलाई खोजेर त हुँदैन नि त, उहाँहरू पनि आफ्नो काममा व्यस्त हुन्छ। अहिले मभन्दा मुनिको जति पनि समस्या आउँछ नि म आफैले समाधान गरेको हुन्छ कि आफै गर्ने त्यो आफैमा जिम्मेवारी सम्झिनु पऱ्यो कि। एउटा जस्तै अब स्टार एजेन्ट भइसकेपछि नि उहाँ पनि त एउटा लिडर हो नि त, उहाँको पनि हुन्छ नि त होइन, थोरै धेरै जति भए पनि हुन्छ नि त, यतिजनालाई चाहिँ मैले लिड गर्नुपर्छ। तर माथि माथिको अफलाइनलाई नै खोज्नु हुँदैन, हामीले गर्न सक्दैन भन्नु खोजेको होइन। आफ्नो जिम्मेवारी आफै बोक्नु भयो भने तपाईँ र म आफैमा एकदमै धेरै चाहिँ निर्भर हुन्छ क्या, आफैमा आफ्नो जिम्मेवारी सम्हाल्न सक्ने हुन्छ। जुम मिटिङहरू खोल्न सिकाउनु, सिआइसिएसहरू खोल्न, हरेक कुराहरू चाहिँ मैले त्यो स्टार एजेन्ट हुने बेलादेखि नै सबै कुराहरू मैले आफ्नो जिम्मेवारी आफै लिएको थियो कि त्यस कारणले गर्दाखेरि नै मैले थोरै केही कुराहरू चाहिँ जानेको हो कि हामीले सक्दैनौँ, गर्न सक्दैनौँ भनेर कहिल्यै हुँदैन। मैदान छाड्नेहरू कहिल्यै विजयी बन्दैन। हामीले चाहिँ अब सक्दैन भनेर चाहिँ हार खाएर गइसकेपछि त हामी यो मैदान छाड्नु हुँदैन। अब यो जस्तै अब अरू कुनैको इक्जाम्पल छ, तर हामी डिएक्सनमा पनि त्यही हो कि गर्न सक्दैन, प्रोडक्ट खानु महँगो छ, म लिडर हुन सक्दैन, बोल्न सक्दैन भनेर तपाईँ र मैले जब मैदान छोड्नुहुन्छ नि, जबसम्म हामी 70-80 वर्ष पुगिसकेपछि चाहिँ तपाईँ र मलाई समय हुन्छ कि आज डिएक्सन गर्नु समय छैन भन्नुहुन्छ नि कतिले, त्यतिखेर घरको डिलको कुखुराले पनि तपाईँ र मलाई टेर्दैन। अनि त्यतिखेर तपाईँसँग समय हुन्छ, तपाईँ र मसँग त्यतिखेर सबै थोक हुन्छ, धेरै कुराहरू मनले मात्रै सोच्ने हो, त्यतिखेर केही पनि गर्न सक्नु हुँदैन।
विजेताहरूले कहिले पनि मैदान छाड्दैन रे कि। जस्तो सुकै स्थितिमा पनि हामी टिक्न पऱ्यो कि, आफूलाई टिकाउनु पर्यो। जो पटक पटक हारेर पनि जित्ने साहस जुटाउँछ, ऊ नै वास्तवमा जितको हकदार हुन्छ अरे कि। डिएक्सनमा एक वर्ष पनि जस्तै डिस्ट्रिब्युटर नै छ, 1-2 वर्षसम्म नै स्टार एजेन्ट नै छ र पनि म गर्न सक्छु एक दिन भन्ने के हुनु पऱ्यो नि त होइन। कतिको अब टिममा आफू एक्लै हुन्छ कि, सबै चाहिँ जतिजना जोडे पनि एक्टिभ भएको हुँदैन, प्रोडक्ट खाँदैन, एक्लै आफू एक्लै हुँदा पनि हामी चाहिँ पछि हट्नु भएन कि। हिजो डिएक्सनको प्रोडक्ट भन्नु नजान्थ्यो, पिबीलाई मैले किबी भनेर लेखेको थिएँ कि पहिला पहिला कपीमा म हरेक कुराहरू नोट गर्छु, पिबीलाई पनि मैले किबी भनेर लेखेको रहेछ कि। त्यो के बस्नेत सर थियो, अशोक बस्नेत सरको भिडियो हेर्दै त्यो भिडियो रोक्दै मैले त्यो सार्दाखेरि किबी लेखेको रहेछ। त्यही आफै लेखेको कुराले मलाई पछि यति धेरै दबाई भयो कि त्यो चाहिँ म हिजो पिबी भन्न नसक्थेँ, आज पिबी भन्न सक्ने भएको छु। प्रोडक्ट भन्न नसक्थेँ, कम्पनी प्रोफाइलको विषयमा थाहा थिएन, आज थाहा भइसक्यो। त्यस्तो त्यस्तो कुराहरूलाई चाहिँ हामी एकदम धेरै अघि बढाउँछ कि। अब मसँग 2-3टा मात्रै बाँकी छ, धेरै छैन। बोल्दै जाँदाखेरि चाहिँ अब मैले यो धेरै कुराहरू धेरै समय लगाएर यो त यो अहिले बोल्दै गरेको एक वर्षभन्दा पहिला बनाएको प्रेजेन्टेसन रहेछ, यो कहाँ कहाँबाट जोडेको छ मैले। सम्पूर्ण सिक्ने कुरा कसले सिकाउँछ हामीलाई? एक अपलाइन, अपलाइनसँग हामी जहिले पनि सम्पर्कमा बस्नुपर्ने हुन्छ। मैले अघि पनि भने, घरको दाइलाई सोधेर हामी डिएक्सनमा सफल हुँदैन। प्रोडक्ट खाएर प्रतिक्रिया आउँदाखेरि पनि घरको दाइलाई सोधेको भए लक्ष्मण श्रेष्ठ पनि आज डिएक्सनमा हुने थिएन। दाइलाई त थाहा हुँदैन नि त, मेरो दाइ पनि एक टिचर हुनुहुन्छ, तर उहाँलाई डिएक्सनको विषयमा थाहा हुँदैन नि त। त्यस कारणले जसले खानु भएको छ, जसले भोग्नु भएको छ, जसले लगाउनु भएको छ, त्यो मान्छेलाई सोध्नुपर्ने हुन्छ कि। मैले अघि पनि भनिसकेँ, डक्टरले गर्ने काम एउटा टिचरले गर्दैन। पढेको एउटै स्कुलमा हो, तर पनि खर्च उही भएको हुन्छ, केही धेरै र थोरै होला, तर पनि हामीलाई जसले जे काम गर्नुहुन्छ उसलाई मात्रै थाहा हुन्छ कि। एउटा टिचरलाई गएर कसैले ल मेरो शरीर चाहिँ अपरेसन गरिदियो भनेर कसैले आँखा चिम्लेर बस्न सक्छ? सक्नु हुँदैन। तर डक्टर जस्तो सुकै नजान्ने भए पनि हामी त्यहाँ विश्वास गर्छ कि उहाँले चाहिँ मलाई सफल बनाउनुहुन्छ, मेरो राम्रोसँग अपरेसन गर्नुहुन्छ, म निको हुन्छ भन्ने चाहिँ थाहा हुन्छ कि। दुई, हामीले सेमिनार, जुम मिटिङ, मैले त अब डिएक्सनमा अहिलेसम्म जति पनि सिकेको छ मैले चाहिँ जुम मिटिङबाटै हो, इन्टरनेटको माध्यमबाटै। मैले सधैँ भन्ने गर्छु, मेरो अफलाइनहरू आजसम्म मैले उहाँहरूलाई प्रत्यक्ष भेटेको छैन र देखेको पनि छैन। जुन दिन नेपाल पुग्छु म त्यतिखेर मात्रै मेरो अपलाइनहरूसँग भेट हुन्छ। कति मेरो बिजनेस पार्टनरहरूसँग पनि भेट हुन सकेको छैन, कति इन्डियामा हुनुहुन्छ भने कति नेपालमा हुनुहुन्छ। एउटै देशमा बसेर बन्दा कोठामा बसेर पनि धेरैजनाहरूसँग चाहिँ हामीले एउटा सँगै हातेमालो गर्न सकिन्छ डिएक्सनमा। मोटिभेसन भिडियोहरू हेरेर होइन, मैले चाहिँ त्यसरी नै गरिरहेछ। मेरो अनुभवहरू मैले हजुरहरूलाई भनिराखेको छु। 4 अडियो बुक आदिबाट पनि हामीले सिक्न सकिन्छ। बुकहरू पनि एकदम धेरै पढ्छु म। मान्छेहरूले नेपालबाट मगाउँदाखेरि चाहिँ धेरै कुराहरू मगाउनुहुन्छ कि होइन, लाउने कुराहरू, खाने कुराहरू, धेरै चिज मगाउनुहुन्छ। तर मैले मात्र डिएक्सनको टी सर्ट मगाउँछु अनि बुकहरू मगाउँछु। त्यही आफूलाई त्यो जुन चिज मैले मगाउँदाखेरि मैले खर्च गरेको पैसाबाट चाहिँ मैले त्यहाँबाट केही कुरा सिक्न सकोस् कि। म सधैँ भन्ने गर्छु, अपलाइनले केही चिज उपहारमा दिन्छ भने पनि उहाँले चाहिँ यो सिस्टममा सफल हुने, कसरी सफल हुने भन्ने चाहिँ त्यो सूत्रहरू दियोस् कि हामीलाई, त्यो दबाई होस् कि हामीलाई। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यस्तै गरी सम्पूर्णजनाले चाहिँ यसरी हामीले अपलाइनहरूलाई एकदमै धेरै, मेरो जन्म दिने बाबा मम्मीलाई जति विश्वास गर्छु म चाहिँ अपलाइनहरूलाई त्यत्तिकै विश्वास गर्छु। डिएक्सनमा सफल हुन के के चाहिन्छ? एक, आत्मविश्वास हुनुपर्छ। एकदमै हामीले आफैमा आफै विश्वास हुनु पर्यो, म सक्छु, गर्न सक्छु भन्ने हुनुपर्छ। दुई, सकारात्मक सोच हुनुपर्छ। अघि मैले पहिला भनेको जस्तै कुराहरू छ यहाँ पनि। तिन, लगनशीलता र मेहनत गर्नुपर्छ। एकदमै मेहनत गर्नुपर्छ डिएक्सनमा आइसकेपछि। के भन्छ नि, मम्मी बाबाहरूले भन्नुहुन्थ्यो कि हात खुट्टा चल्दैन मजेडीमा फल्दैन भने जस्तै एउटा डक्टरले पनि, उहाँले डक्टर पढ्नुभयो धेरै लगानीमा, तर घर बस्नुभयो भने पैसा आउँदैन कि उहाँ बिहानदेखि बेलुकासम्म गएर चाहिँ खट्नै पर्छ। धैर्य त गर्नु सक्नुपर्छ। अघि पनि भनिसकेँ मैले, धैर्य त चाहिन्छ डिएक्सनमा सफल हुनलाई। एक वर्षमा भएन त के भयो, म अर्को वर्षमा बन्छु। 5 वर्षमा भएन त के भयो, म 10 वर्षमा बन्छु होइन। त्यसैले मैले गरेको आज म एउटा डायमन्ड भएको छु भने मेरो लागि मात्रै होइन नि त, मेरो छोराले त भोलि स्टार एजेन्ट 6 पर्सेन्टदेखि स्टार एजेन्ट हुनु परेन नि त, ऊ अलरेडी डायमन्ड भएको छ नि त।
त्यस कारणले गर्दाखेरि यति राम्रो सिस्टममा छ हामी। निरन्तरता चाहिन्छ। छमा छ असल सङ्गत। सङ्गतले पनि हामीलाई धेरै अघि बढ्ने र नबढ्ने भन्ने कुरा सङ्गतले पनि हामी हुन्छ। जस्तो मादल बजे त्यस्तै तालमा नाच्छ कि हामी जो कोही पनि। युट्युब हेर्छ रात दिनै भिडियो बनाउनुहुन्छ भने म पनि त्यसरी बनाउनु पाएँ, मेरो पनि त्यस्तै भयो भन्ने चाहिँ हामीलाई हुन्छ कि। त्यस कारणले गर्दाखेरि अरूको इसारामा नाच्नुभन्दा पनि आफूले सही काम गरिराखेको छ भने आफ्नो इसारामा चाहिँ अरूलाई नचाउने हो क्या हामीले। अरूको पछि लागेर होइन कि हजारौँ मानिसलाई हाम्रो पछि लगाएर चाहिँ सफल भएर सफल बनाउने हो हामीले सिस्टममा। यति नै रहेछ मेरो मैले बोल्दै गरेको शब्दहरू। हजुरहरू कतिलाई राम्रो पनि लाग्यो होला, कतिलाई नराम्रो लाग्यो होला, कति शब्दहरू चाहिँ नमिलेको हुन पनि सक्छ होइन। बोल्दै गर्दाखेरि मैले त्यो शब्दहरूमा चाहिँ अब त्यो राम्रोसँग नभएको हुनसक्छ। हजुरहरूले चाहिँ एउटा सकारात्मक सोचेर बुझिदिनु होला भन्न चाहन्छु। सम्पूर्णजनालाई thank you so much भन्न चाहन्छु।